तिमीहरू सब मासु खाऊ फेरि है, मेरो नाममा नि मासु खाऊ, अरू के के खान्छ यिनीहरू चाहिँ मलाई बाहेक फेरि हुनु भएन। अब मलाई फेरि यो ठुलो क्या केटाहरू चाहिँ। ल, अहिले चाहिँ हामी बस्नु लागेको होटल यो हो, प्याराडाइज the resort भन्ने रहेछ यहाँ ठुलो। ल, खाजा पनि आयो। ओ मास कि दाल। गुड मर्निङ सबैजनालाई एन्ड नमस्ते सबैजनालाई। Welcome छ तपाईँलाई मेरो फेरि अर्को भिडियोमा। र आज चाहिँ हामी के गर्न आँटेको भन्दा पनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला, र पनि म अझै एक्सप्लेन गरिदिन्छु। आज चाहिँ हामी बाइकमा राइड, हामी इलाम जान आँटेको, इलाम कन्यामै, त्यही हो। र अर्को चाहिँ म के भन्न चाहन्छु भने सबभन्दा सुरुमा तपाईँहरू सबैजनालाई मनैबाट धन्यवाद है, एकदम धेरै मनबाट धन्यवाद। तपाईँहरूले मलाई योभन्दा अघिल्लो भिडियोमा सपोर्ट देखाइदिनु भयो होइन, 1K views complete गराइदिनु भयो होइन। Thank you so much सबैजनालाई। तपाईँहरूले त्यस्तो गरे बापत मैले एउटा नयाँ भिडियो लिएर आएको छु, सायद तपाईँहरूलाई यो भिडियो मनपर्छ होला होइन। त्यही भएर हामी चाहिँ अब यहाँ अहिले चाहिँ म यता दमक साथीकोमा छु, अनि यहाँबाट चाहिँ हामी इलाम जाँदैछौँ केटाहरूसँग राइडमा। अब लगभग हामी अघि भर्खर उठेको, खानासाना खाएर रेडी सेडी भएर जान्छौँ होला। हामी वहाँ इलाम पुगेर एक रात बसेर भोलिपल्ट घुमेर बेलुका हिँड्छौँ होला, पर्सि यतातिर आइपुग्छौँ होला। म तपाईँहरूलाई सबै भनिहाल्छु कहाँ कहाँ जान्छु, के गर्छौँ, भिडियोमा हेर्न सक्नुहुन्छ। र हाम्रो सपिङ भनेको चाहिँ भइसकेको छ। यहाँ छ, यो चाहिँ मेरो सपिङ छ। यहाँ मेरो सपिङ चाहिँ यहाँ जुत्ता, यहाँ यो ब्यागहरू, यता सेन्टहरू, के के, यो माइकहरू, अनि यहाँ के हो पेन, तल ट्राउजर, यता हुडी सबै रेडी भइसकेको छ। मेरो साथी चाहिँ अर्को साथीले लिनु गएको छ। अनि यहाँ हेलमेट पनि छ, हेलमेटमा माउन्ट पनि लागिसकेको छ। टक्क लाएर मोबाइल हुन्छ, साथी लिनु गएको छ, आउँदै होला। र म चाहिँ अहिले दमकबाट उज्याली हेर्दैछु घामको, घाम हो अब। अब तातो घाम बिहानमा खाएको बवाल हुँदैछ। यस्तै छ दमक। हाम्रो गाउँ जस्तो हरियाली होइन, हावा त हुँदैन यतातिर त, त्यही हो धुवाँ धुलो गाडी त्यस्तै त हो। ल, सो फाइनल है, अब चाहिँ म रेडी भइसकेँ है। जुत्ता सुत्ता पनि लाएँ, अनि पेन्ट सेन्ट हुडी सुडी सब लाएँ। अब तल खाना खानु जाने हो। त्यो अलिक त्यो ट्राउजर जस्तो बाक्लो चाहिँ अलिक जाडो हुँदै गएपछि भित्र लाउने हो। अहिले म सब रेडी भएँ फाइनली। अब खानासाना खाएर चाहिँ हामी हिँड्छौँ होला, केटाहरू पनि रेडी हो। ल, अब चाहिँ हामी खाना खाँदैछौँ, मेरो साथीले पनि खाँदैछ। खानासाना खाएर रेडी भएर अब जाने हो। ल केटाहरू सबै भेट भयो, अब आधी छ हाम्रो केटाहरू बाइक रेडी। ल, हामी चाहिँ अहिले कन्याममा आइपुग्यो, कन्याम आइपुग्यौँ है, केटाहरू यहाँ छ, बाइकहरू यहाँ छ। कन्याम दामी रहेछ यहाँ माथि। कन्याम चाहिँ उहाँ पर छ। हामी चाहिँ आज अन्तु जाने भन्ने प्लान भयो। कन्याम चाहिँ भोलि आउँछौँ होला यता निस्केर, त्यो पनि आउँछ।
दोस्त, एउटा हलमा हुन्छ होइन?
एउटा कन्याम यहाँबाट देखिने भ्यूहरू हो मास किदारले। यहाँबाट देखिने हाम्रो गाडीहरू सबै केटाहरू मोबाइल छ, क्यामेरा भइगयो। ल अहिले चाहिँ हामी कन्याम आइपुगेको है। कन्यामको यो साइड साइडको घरहरू यस्तो छ, दामी यस्तो छ भ्यूहरू चाहिँ एकदम बबाल चिसो। उहाँ माथि त्यो भोलि हो कन्याम घुम्ने, आज श्रीमन्त।
के भयो? अर्को कुन बाइक हो?
कहाँ खाने चिया चाहिँ? चिया चाहिँ कहाँ खाने?
के लिएर आउनु? कल गर्नुपर्छ।
कल गर्नुपर्छ के हो रदर गरेर। जाडो ठिक ठिकै छ, त्यस्तो धेरै जाडो पनि छैन क्या यहाँ, होइन? त्यस्तो धेरै जाडो छैन,
बेलुका हुन्छ जाडो।
ल सो हामी चाहिँ अहिले यहाँ चिया खान आँटेको। कस्तो लाग्यो सन्देश?
एकदमै जाडो भइरहेछ अनि चिया खानु बसेको। त्यसपछि केटाहरूलाई पनि देखाउँ।
ओ हाम्रो केटाहरू यहाँ छ। माइक सुन्छ माइकले त्यति टाढेको अलिअलि त। कन्यामको चिनो।
आज कसैले पनि सक्दैन, छेउछाउ नै पुग्दैन।
ल खाजा पनि आयो। ल अहिले चाहिँ हामी बस्न लागेको होटल यो हो, प्याराडाइज the resort भन्ने रहेछ। यहाँ ठुलो बल छ, यहाँबाट देखिने भ्यूहरू। भोलि बिहान यहाँबाट श्री अन्तुमा छु मैले, माथि घाम उदाएको हेर्नु जाने। केटाहरू माथि मिलाउँदैछ, हामी यहाँ छौँ बबालसँग। जाडो चाहिँ फेरि बबालै छ, खत्रै छ। माथि जाने ठाउँ यो माथि पनि बस्नु मिल्ने रहेछ। ल हाम्रो सामान पनि यहाँ टक्क रेडी भएको छ, केटाहरू सबै रेडी छ। के छ सन्देश?
एकदमै जाडो छ, जाडो छ, बवाल छ, मजा आइरहेको।
बवाल छ? टुवाबाट हेरिदिरहेको क्या। रेडी भयो ल, बोकौँ न त लु।
लु लु बोक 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 बोक।
अनि यो चाहिँ मेरो नाममा म बोकिहाल्छु कि।
उयो सलादहरू पनि है।
लु, लु, लु।
झोलामा झोलामा साथी, यसरी
झोलामै लाम साथी यार।
ओके दाजु, ओके।
मित्रहरू एकदम झोलामा।
ए तपाईँहरू चाहिँ फेरि एकचोटि के अरे म त के क्या साइको भइदियो क्या। यो खुकुरी रम चाहिँ फेरि आज
ध्यानले बोक, फेरि पट्टै पार्दैन, फेरि खतम
90 डिग्री हान्नु दाइ।
यो त मेरो हो नि। कस्तो रे भाइ, लु हान त लु। अरे ऊ।
नर्छु यार म त यार दाइ। न त दाइ म कसम हानिदिने हो कि।
ध्यानले बोक ल, त्यो चाहिँ
ल यो मेरो जिम्मा सक्यो त।
यो प्लास्टिकमा लगाइदिनु, हातमा भरे प्लास्टिक भने
हो, रिस्क किन लिनु होइन, अरूको कुरो थाहा छैन। हाम्रो सामान प्याकमा हुँदैछ हाम्रो सन्देश।
युट्युबमा आउँछ होला, बाबाहरूको चाहिँ अनफलो गरिदिने होला अब।
अनफलो थाहा पायो भयो त।
मम्मीको युट्युबमा।
ए थाहा पाउनु न, म बोकिदिएको मात्रै प्याक मात्रै हो नि त भनेको नि। फेरि यो साथी हाम्रो सन्देशले बोको भन्दैमा खाँदैन, यो चाहिँ फेरि जस्ट बोकिदिएको, हामीलाई हेल्प गरेको।
साधु हो नि म चाहिँ फेरि,
ऊ चाहिँ साधु हो, प्योर माछा मासु केही पनि खाँदैन।
ब्रह्मचारी, केटी पनि चल्दैन, अब जङ्गल जाने, ब्रह्मचारी हुने अनि साधु हुने, ओगरी भइदिने।
त्यो चाहिँ बोकिदिएको मात्रै, हाम्रो साथी जस्तो बोकिदिएको मात्रै।
जाउँ न ल, सबैलाई हुँदैन।
कता कता जान्छ?
ल केटाहरूको लप्पर र ध्वंसै छ हेर, एकजना तिनजना चारैजनाको गाह्रो रहेछ यार, लप्पर र टेन्सन। लप्पर र भाइको हेर न फेरि। यत्तिकै हिँड न जुत्तामै, हाम्रो जुत्ता फेरि धेरै नै 300 रुपियाँको।
होइन, चप्पल त लाउँदिनँ भाइ म।
चप्पल नलाउँ भाइ। कहाँबाट जान्छ हिँड न।
खोइ सलाद चाहिँ कसले बोक्यो कि अघि यो भइसक्यो?
ओ जाडो जाडो भयो त।
होइन, म जुत्ता खोल्छु यार।
जुत्ता नखोल हौ।
अलि माथि जाँदा खोल्नै पर्छ नि त राजा।
कहाँ?
माथि चढ्नु अँ।
खोल्नुपर्छ माथि जाँदा?
अनि
त्यसो भए त के खानु लाउनु अनि? खोल्नै पर्छ भने त अनि।
चप्पल पनि यहीँ छोडेर यहीँबाट फुत्तै खाली खुट्टै जाँदा पनि हुने होला। कता हिँडेको को?
यहाँबाट देखिने भ्यू तल तल छ। अहिले चाहिँ हामी माथि होटलको टपमा चढेको छौँ। केटाहरू उता सामानहरू रेडी गर्दैछ खानको लागि। अँ त्यही माथि बस्नु न केटा। के गाह्रो पर्यो।
एकजना यहीँ मुखमा।
भइहाल्यो। अब चाहिँ ल केटाहरू खानुलाई रेडी भयो। अब सिधै खाइसकेर रुममा भेट हुन्छ हाम्रो। अब हामी खाजासाजा खाएर यताउति गरेर रुममा पुगेपछि म फेरि आउनेछु।
होइन, अहिले यो हटेपछि त गिलास त्यो बिर्को लगाइदेऊ होइन। साथीकोमा हामी पनि मिलाउ ल। तिमी चाहिँ दायाँमा नहेर न, तिमी मिलाउने मान्छे एकदम फास्ट।
भेनालाई फोन गरेको तपाईँलाई गएछ।
एउटै फोन हो, सँगै किनेको।
ल सो हामी चाहिँ अब सुतेको।
कसको फोनमा?
खानै बन्दोबस्त सबै कुरो भयो। एकछिन घुम्यौँ, अब हामी चाहिँ सुतेको होइन, सबैजना सुतेको नि होइन, सुतेको सन्देश।
पल्ल रे साइलीले भन्ने।
अँ, कसले अरे?
आमालाई पल्ल रे साइलाले भन्दै।
ल ठिक छ, अब हामी चाहिँ सुत्यौँ। आजको भिडियोलाई चाहिँ म यतै बन्दोबस्त गर्छु है। Thank you so much for watching है। Good night, bye bye.